मैले त छोडेर गएको त्यो प्रवक्ताले भन्यो भनेर त्यो न्युजै मैले त्यहाँ च्याट लेखेको थिएँ नि, आचार्य सरले पढ्नु भएको थियो त।
त्यही त। पढेको।
हटायो, कतिखेर हटायो?
अब यस्तै हो क्या।
हटाएको बेला ढुङ्गाले हान किन हानेन मान्छेले? ट्याङ्ग ढुङ्गाले हान्नुपर्छ नि हटाउने बेला। कतिखेर हटायो?
अब रमिता सरको कमी थियो, अब रमिता सर आइहाल्नुभयो होइन। यहाँ पेलेका पेलै पेलेका पेलै गरे।
अब देश कसले बनाउँछ भनेको देश बनाउने मान्छे सेलेक्ट गरेका यिनीहरूले, कसले भन्दा सुदनेले। अब देश कसले बनाउँछ भनेर पात्र सेलेक्ट गरेका, कसले भन्दाखेरि सुल्फेले। देश कसले बनाउँछ भनेको देश कसले बनाउँछ भनेर
अब परिवर्तन सर हुनुहुन्छ नि त, परिवर्तन सर ल्याउने बेला भयो क्या।
देश तालले पनि देश बन्छ।
लु घुमाउँदै सर, परिवर्तन सरलाई खोजेर ल्याउनु न।
परिवर्तन सर तलै छन्, आउँदैनन्।
100 दिनमा त 100 दिनमा त तिरिमिरी तिरिमिरी झैँ 100 दिनमा त यो गति छ। 5 वर्ष टिकाउने नि त यिनीहरूले हाम्रो घर खरानी पनि बोकेर लान्छन्।
होइन, देश त बन्छ, देश त बन्छ। हेर्नुहोस् रमिता दाजु, तपाईँ विरोध नगर्नुहोस्, ढुक्क हुनुहोस्, देश त बन्छ हेर्नुहोस्। देश त
अनि प्रधानमन्त्रीको सचिवालयले परराष्ट्र मन्त्रीलाई दबाब दिएछ
अनि देश त बन्छ, ढुक्क हुनुहोस्।
तुरुन्त। त्यो
बालेले बनाउने भनिसकेको छ, ढुक्क हुनुहोस् भनिसकेको छ।
अब बोलचाल छैन अरे। अनि फेरि केटाहरू 10वटा केटाहरू फेरि जान त्यो निर्वाचनमा, त्यो त्यही राष्ट्रसभाको निर्वाचनमा जानु भएर नियुक्ति खाएर बस्यो। हेर्नु त कति अगति डाम्न हुन्, कति कायर हुन्। जनताको मतदेखि कति डराएका हुन्। उनलाई नियुक्ति चाहिएको ठाडो ज्वाइँलाई राखेर राख्नुपर्ने, एउटालाई वरिष्ठ बनाएर राख्नुपर्ने, अर्कोलाई अर्को पद दिएर राख्नुपर्ने। यिनको गति डेमोक्रेसी भन्ने त
अर्कोलाई उपसभापति बनाउनु पर्ने, एउटालाई वरिष्ठ बनाउनु पर्ने, अर्कोलाई महामन्त्री बनाउनु पर्ने, अर्कोलाई
ए परिवर्तन दाजु माथि आउनु त, तपाईँ यहाँ देश बनाउने अभियानमा संलग्न हुनु परेन।
डेमोक्रेसी भन्ने कुरो त डेमोक्रेसी भन्ने कुरो त डेमोक्रेसी भन्ने त ठ्याक्कै डेमोक्रेसी भन्ने त हिटलरको च्याम्बरमा हालेर मारिसकेको रहेछ त सुल्फेले, फिनिसै बनाएर रहेछ।
परिवर्तन दाजु देश बनाउने अभियानमा तपाईँ नि सामेल हुनुपर्छ है, तपाईँ यो छुट्नु पाउनुहुन्न।
होइन, अब त के छ, अब त यस्तो, अब के को डर छैन होइन। असार मसान्त लाग्ला, बरु जेलमा लगेदेखि चाहिँ 15 दिन उम्किन्थ्यो, अब त्यहाँ पैसा माग्दैन थिए। अब म त सुल्फेको ठाडो विरोध गर्छु, म त सडकमै विरोध गर्ने बेला छ। 15 दिन जति राखिदियो भने ब्याज स्याज तिर्नुलाई यताउता लेठा भइसक्यो हेर्नुहोस् होइन। त्यही भएर अब बाटैमा आउनुपर्ने छ, यसो गरेर भोलि माइतीघरतिर गएर 15 दिनलाई चाहिँ थप भनेर म्याद थप भनेर लगाइदिनु पर्ने छ। त्यसपछि त असार मसान्त त बितिहाल्छ।
होइन, रमिता गुरु त किन आत्तिनु भएको? हजुरको त आइपिओ किनेको पनि आइपिओ पनि बढिरहेको छ, त्यो अर्को के जाति पनि बढ्या बढै छ। अनि हजुरले त हामीलाई ज्ञान पो दिने हो त, त्यसरी अत्याउनु हो त?
त्यहाँ बढी छ रमित दाजु, के हो?
अरू केही गर्नु पर्दैन। एउटा फोन नम्बर छँदैछ होइन, फोन नम्बर छँदैछ। यसो म्यासेज ठेलेर मलाई पनि होइन, मलाई पनि यसो राजदूत बनाइदिनु बाबु भनेपछि पुगिगयो, राति पठाउँछ पुलिस।
सक्यो कि पुगिसक्यो?
बालेनलाई
दादा।
हजुर।
अनि त्यो हुन त चेलै पर्यो के अरे, मानिदियो भने त झन् राम्रो भयो नि त दादा।
फ्याट्ट मार्ने त फेरि जता हुन्थ्यो।
दुइटै हातमा लड्डु हुने भयो नि त दादा, के गर्नु?
प्रक्रिया अप्रक्रिया सक्रियाले के नहुने रहेछ। अब जो जो म भन्छु त्यसलाई राख्ने हो। यो जतिलाई थुने पनि सुदन गुरुङ पनि वाक्क भइसक्यो। जतिजनालाई थुनो त्यतिजनालाई अदालतले छोडिदिने, दिक्क मानेर अब म जे बोल्छु त्यही कानुन भनेर भन्ने बेलामा त ठ्याक्क राख्न पनि सक्छ है तपाईँलाई।
के भन्थ्यो भने म के नै हुने हो, के नै हुने भन्थ्यो। एक दिन ए म पूर्वाग्रही हो कि होइन, बदला लिन आएको म के भन्ने, एउटा कहाँ के भन्थ्यो, त्यो तराईतिर गएछ र चप्पल लाएर मुखमा मास्क लाएर रमिता देखाएको थियो अस्ति। अनि फेरि दुई चारजना फेरि धुप बाल्न निक्लिहाल्यो। यो यतिको भने त फेरि अब विरोध गर्न आइपुग्छन् भन्थे केटाले। अहिले फेरि खासै जब छैन क्या केटाको, मान्छे त नि सकिएछन् कि के भएछ, उता बोर्डरतिर गएर बसेछ।
साधारण होटलमा मोमो खानुभयो भन्ने पढ्नु भएन, हेर्नु भएन।
त्यही त।
मान्छे पिआर बनाउन चाहिँ मान्छे एकदम अगाडि लाग्छन् क्या, बनाउँछन् होइन, एकदमै मजाले। यता क्लब हाउसतिर त के जय जयकार गर्छन् र टिकटकतिर गर्छन्।
ए,
सोही साध्यै छैनन् के। के गर्नु भने त।
त्यो सौ दिन नहुँदै बमिटा त्यति हो ठुलो कुरो।
अहिले अब बाइकको 40,000 बढाएको छ, 30,000 बढाएको छ, गाडीमा 2-3 लाख बढाएको छ सबै।
ए त्यो पनि अहिले 1% जस्तै हो क्या, त्यो त्यो कुरा आएर काम छैन त्यो।
बजार भाउ त कुरै छैन, पाउरोटीदेखि लिएर सबै चिजको भाउ बढेको छ। दुनोट समेत 80 रुपियाँ 70 रुपियाँ।
सही त, सही त एकदम सही हो, तर थाहा छ।
होइन होइन,
होइन, यो बाहिरको प्रभाव हो, इन्टरनेसनल प्रभाव हो, नेपालमा मात्रै होइन।
युरिया त युरिया युरिया त परै जाओस्, रेबिसको सुई त छैन पहिला बौलाएर हिँडौँ भन्ने यस्ता देशमा बसेर हुन्छ।
तपाईँको गाडीदेखि लिएर मोटरसाइकलदेखि लिएर सबको भाउ बढेको छ 2 महिनामा। ल हेर्नुहोस्, पैसा उठाउने भयो नि आन्दोलन।
अनि यो त नेपालमा मात्रै होइन क्या, यो सबैतिर हो। यो पेट्रोलको भाउ बढेपछि सबै बढ्दो रहेछ नि त, सरकारको दोष होइन।
खै अब पेट्रोलको 45 दिन भइसक्यो समायोजन खै त। अब चाँडै नै घट्छ भने एकचोटि घटाएको छैन, अहिले पनि 270 रुपियाँ छ पेट्रोल भर्दा।
ए त्यस्तो होइन, त्यो त होइन, यो त सरकारले हाम्रो लागि गरिदिएको हो त्यो चाहिँ होइन। छिटै छिटै हाम्रै पालिमा विकास गरेर दिनलाई त्यो गरेको, हामीले त्यसमा विरोध गर्नुहुन्न होइन। त्यसमा गर्नुहुन्न होइन। अरू अरू भन्ने कुरा छँदैछ, अरू नमिलेको कुरा त छँदैछन्। एक महिना 950।
देश विकास पनि चाहिने अनि सबै चिज महँगो, सबै चिज चाहिँ ट्याक्स भयो भनेर कहाँ हुन्छ त? दुइटै कुरा कहाँ मिल्छ? कहिले पनि मिल्दैन।
भएन कि प्रतिपक्षी भएन, आफै आफै भयो, यो त मजै आएन।
किन मन्त्री पनि किन आयो अहिले तेलको प्याकेट बोकेर हिँडेको रहेछ। भेट्दैन बाबु, भेट्दैन, कहीँ पनि भेट्दैन। तेल लाउने ठाउँ भेटिँदैन, भागिसक्यो सबै।
आँप बोक्ने सिजन हो, ट्याङ्करै बोकेर हिँडेको।
अस्ति अब सुकुम्बासीको कुरा गर्दाखेरि यहाँनिर पुरा गाली दिए है। अहिले त अब तिमीहरू 5 दिनभित्र छोडेर निस्किन्छ निस्किनु, नत्र 25,000 पनि दिन्न भन्दा कोही बोलेनन् यहाँनिर। यस्तो व्यवस्था गर्छ सरकारले भन्थे होइन। थोरै रहेछन्, थोरैलाई पनि गर्न सकेन। अब यो सरकार खै के हो के हो, पारा ल्याएन के, पारा ड्याम ल्याउनु पर्ने, पारै ल्याएन।
होइन, एउटा तपाईँले सुन्नु भएको छैन ब्लाइन्ड लभ भनेको? लभ is blind. होइन, अन्धो हुन्छ के ब्लाइन्ड लभ। त्यस्तै हो, सरकारको समर्थकहरू ब्लाइन्ड छन् अहिले।
होइन, हामी त सहीलाई सही गलतलाई गलत भन्यो भने हामी विरोध गर्ने भन्थे त पहिले त घन्टेहरू त अनि
घन्टेहरू।
हो भने साँच्ची भने।
दिएको छ। तपाईँहरूले पनि सरकार चलाएर 100 दिन चलाएको देखेकै हो। 100 दिन कहाँ कति वर्ष पो थियो अरे, बिर्सिगएछु, 34 34 कति भन्छन्।
अब हेर्नु न आचार्य सर, होइन, प्रधानमन्त्रीको सचिवालय अहिले नेपालको सबभन्दा ठुलो निकाय, परराष्ट्र मन्त्रीदेखि तपाईँको झारपात अफिसरसम्म थर्काउने, ऊ संवैधानिक आयोगको मान्छेलाई थर्काउने प्रधानमन्त्रीको सचिवालय 10 वर्षको आश देख्दै हुनुहुन्छ शङ्कर सर तपाईँ?
अब कहाँ। अझ उसलाई पनि के अरे अर्को उसलाई पनि।
अहिले मन्त्रालयमा क्लियर दुई लाइन रहेछ। यता रविको लाइनकोतिरकालाई अलि सजिलो रहेछ होइन, अलि सफ्ट छन् अरे। अर्कोतिरका त दुईटा मान्छेको त त्यो एउटो थर काटेको त्यो उसमा आरोप लगाएपछि थर काटेको मान्छे अनि अर्को एकजना कसको नाम लिएर आउँछन् अरे, तिनीहरू त कन्ठै कर्मचारी थुरथुरु।
तपाईँको विद्यार्थी अलिक कडा परेछ नि, त्यो टिमले त सिधै हानिदिइहाल्ने अरे गोली नै।
यतापट्टिको सफ्ट छ अरे, जस्तो कानुन मन्त्रालयतिर यो हाम्रो सविता भाउजूको ठिक छ अरे फेरि पारा।
नभए दाईको भान्जी पऱ्यो नि त, कहाँ गयो नभए दाई? पाउनु छैन, सुनेकै रहन्छ।
नभए फेरि नभए दाइ फेरि भैँमा भाँडा आएका भए त न काङ्ग्रेस न कम्युनिस्ट।
गाह्रो छ। अब पानी पठाउनु थाल्यो अरे। थाले काइसाब आउनु पर्यो यार माथि, भएन। अब 100 दिन पुग्दाखेरि के के यहाँ के ठुलै चाहियो अरे के भएन। काजी साहब आउनु त यहाँ, यहाँ गफ त गर्नु पर्यो नि त। यहाँ यत्रो यत्रो यहाँ
होइन, गरेको गरेको काम सबै अधुरो छोड्दै जाने।
सुकुम्बासी बस्ती खोलाको डिलको सरसफाइ गर्दैछ बिस्तारै बिस्तारै। अब यत्रो दिन उसमा कन्टेनरमा, ए कन्टेनर कि के जतिमा राखिदियो, अनि जाने बेला 20-25 हजार दियो, लो है अब गरी खाऊ भनौ। घर बनाएर दिनुपर्ने कि के चाहिएको? कि अझै त खोला डिलमा घर बनाएर बस्नुपर्ने बर्खा डुबाउन?
घर घर बनाउनु पर्यो नि त अनि।
अनि फेरि बर्खा डुबाउँदा सरकार कहाँ मरो पानीमा डुबो भन्ने होला तपाईँहरू। कोही छैनन् यार यसरी बोलिदिने।
यत्रो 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 वर्षदेखि उ गरिरहेको थियो त
होइन,
यत्रो वर्षदेखि 20-25
खोइ त्यो त।
संसदमा एउटाले भन्नु त होइन, कर्मचारी फेरि कर्मचारी महोदय, कर्मचारी महोदय, त्यो संसदमा एउटाले भन्नु त, अनि एउटाले भने त अनि सुदन गुरुङका अन्डा काँडा पर्दाखेरि चाहिँ नि त्यो 3 लाख जरिमाना, यहाँ सुकुम्बासी भातमा किरा पर्दाखेरि के हो होइन?
वर्ष के हेरेर बस्नु तपाईँहरूले? तपाईँहरूकै सरकार थियो। कर्मचारी।
अनि यस्तो नि हुन्छ।
तर आजको दिनमा आएर शङ्करजीले पनि घुमन दाई कमेन्टमा लेखेर चाहिँ बस्नु पर्यो भनेपछि यहाँ त पुरै बेरिसमा गयो क्या रुम, ए रुम अरे अर्को
यो भएन कि यो बोल्न नसक्नु भएको हो कि
सबभन्दा होइन
पक्ष।
पर होला, बोल्न नमिल्ने ठाउँमा हुनुहुन्छ होला, त्यही भएर।
यो त यो होइन, यो चुनावपछि
घन्टीको बेला यहाँ बर्ड फ्लू पनि आएर यहाँ कुखुराको मासु सस्ती हो। तपाईँहरू सस्तोको चाहिँ कुरा गर्नुहुन्न भन्ने है एउटा।
यो चुनावपछि होइन, यो चुनावपछि सबभन्दा मर्का कसैलाई परेको छ भने हाम्रो शङ्करजीलाई परेको छ। हाम्रो माननीय सांसद भनौँ भने परै आँटो औँठाले घोच्छ होइन,
ओ साथीहरू, कहिले नभएर हो क्या साथीहरू? के हो तिमीहरूको पारा
ए
औँठाले घोच्छ होइन, औँठाले
के हो? हाम्रो सरकारलाई गाली नगरी तिमीहरू खाएको रुच्दैन?
होइन।
हँ?
आशिका तामाङलाई मेरो सांसद भनौँ भने बरु गोठा भैँसी राम्रो होला, आशिका तामाङको ओठ त्यस्तो खराब छ। अनि के भन्नु
अब धादिङमा उनकै पात गर्छिन् रे नि त हाम्रो।
नभने राम्रो सांसद गाह्रो छ।
अब खसीको मासु खायो भने लैरहेको छ यो आयुष भन्ने भाइ।
के हो साथीहरू, घन्टीलाई गाली गर्न पाएँ भनेर चाहिँ 4 दिनसम्म बोल्ने हो तिमीहरू?
ए भाइ, ए आयुष भन्ने राजा केटो, ए भाइ, मेरो भाइ, खसीको मासु
के हो साथी?
एकदम ठिक छ भाइ।
त आफ्नो बलीबाट खायो भने क्या 5,000 तिरे खाने एउटा प्रतिनिधिले अरूले गर्दा पैसा हालिदिएको छ।
5,000 फिर्ता, 5,000 फिर्ता दिइसक्यो, गफ नगर्नु। 5,000 फिर्ता दिइसक्यो पुगेन भनेर।
कहाँ फिर्ता गर्ने? एउटा एक सौको फिर्ता भएको छैन कसैको।
फिर्ता भइसक्यो, त्यो होटलमा बस्न पुगेन अरे भनेर फिर्ता गरिदिनुहोस् भनेर।
नचाहिने कुरा। ए सब हावा कुरा हो क्या। त्यहाँ फिर्ता गर्नलाई चाहिँ तपाईँको दुनियाँ दिमाना प्रक्रिया पर्ने भनेर केटाहरूले सब छोडिदिएर हिँडे।
खोइ त्यो चाहिँ थाहा छैन मलाई, तर फिर्ता प्रक्रिया चाहिँ सुरु भयो है।
त्यो गएको थियो क्या, हाम्रोबाट नि गएको थियो 10-20 जना प्रतिनिधि केटाहरू।
अब फिर्ता अब सबैले फिर्ता लिए, पुगेन पैसा, 2 दिन 3 दिन बढ्यो भनेर भन्दै थिए।
के कुरा गर्ने हो?
अब मलाई थाहा छैन, म गएको होइन।
आफ्नो बडीबाट पैसा हालेर खाएको, अझ प्रतिनिधिले 5-5 हजार तिरेर खाएको। यहाँ के का डाँडो गरिदिया हो? देशको पैसा हो। ओ आयुष भाइ, के हो पारा राजा?
होइन, धादिङमा
हजुर हजुर हजुर।
अलिक मिलेर बोल है।
होइन, धादिङमा बोको काटेर खाएको, त्यति बेला घर जितेको बोको काटेर खाएको बल्ल अहिले छेर्दैछन् अरे कोही कोही मान्छेले त।
नसकिने भयो, नसकिने भयो। ए यो भएन है प्रवीण भाइ, यो चाहिँ भएन।
यस्तो भिडियो अडियो लिएर कस्तो फटाएर छ।
के बजायो? उसको जस्तो स्वर छ त, के अरे त्यो अर्को साम्बाको।
हर्क हर्क साम्पाङको गीत बजायो।
हर्के हर्केले हर्केले चाहिँ नि बोलेछ फेरि मरेसले।
त्यसको त कामै त्यही हो।
तर यो हाम्रो ज्वाला दाइले लेख्नु भएको कुरो एकदम सही हो। पहिला आफ्नो सरकारको पालामा 2 वर्ष मात्रै यसरी विरोध गर्दै थियो होइन, अहिले यो घन्टे सरकारको विरोध गर्नु पर्दैन थियो। तपाईँहरूले यस्तो गलत गर्नुभयो नि तपाईँहरूले। तपाईँहरू टाङमुनि पुछार लुकाएर बस्नुभयो। तपाईँहरू आफ्नो पार्टीको विरुद्धमा बोल्न नसकेर लाज लाज शरम पछारो केही छैन तपाईँहरूलाई? लाजको पछारो। केपी ओलीले जे भन्यो त्यही, त्यो गुरुले पनि प्रसाद भनेर खानुभयो तपाईँहरूले। अहिले त्यसको चाहिँ भुक्तान गर्दै हुनुहुन्छ तपाईँहरू अहिले।
यस्तो यस्तो अब तपाईँहरूले बोलेर पनि खासै के हुनेवाला छैन। तपाईँहरूले बोलेर पनि के हुनेवाला छैन, केही हुनेवाला छैन।
तपाईँहरू तपाईँहरू भुक्तान गर्दै हुनुहुन्छ। तपाईँहरू दासहरू हो।
तपाईँ होइन, शङ्करजीलाई मानहानि विरुद्ध मुद्दा लाग्छ। केपीओलीले खुला टोयलेट कहिले गरेर गु देख्न पाइयो? सबै बगायो त्यसले।
तपाईँहरू दासहरू हो। अहिले हामीलाई दास देख्दै हुनुहुन्छ।
त्यो तालले हुन्छ।
हाम्रो पार्टीले त कम्तीमा पनि भ्रष्टाचारको छानबिन गर्दैछ अलिकति होला। हाम्रो पोर्टफोलियो घटेर अलिकति मनमा अलिक कुरिया होला होइन।
होइन, अहिले नयाँको लासहरू हुनुभन्दा त पुरानोको दास नै ठिकै छ नि। अहिले त नयाँको त लासै हुनुभयो तपाईँहरू झन्।
होइन, हामी कम्तीमा पनि पोर्टफोलियो घटेर होला, अलिकति चित्त दुख्यो होला।
जे जे भए पनि लास बनेर समर्थन गर्नुहुन्छ। अनि
चित्त मात्र दुखेको छ क्या अहिले। यसो काम त गर्दैछन्, कम्तीमा पनि भ्रष्टाचारहरूलाई समातेर थुन्दैछन्, गलत गर्नेहरूलाई चाहिँ गर्दैछन्।
के काम गरौँ, के काम गरौँ 100 दिनमा?
खगेन्द्र खगेन्द्र सुनारको गाला चुप्पा खान भन्दा त केपी ओलीको खुट्टा चाहिँ धुलो खान जाति तत्तेरिका।
त्यो खगेन्द्र सुनार भन्ने हाम्रो पार्टीको चाहिँ प्रवक्ता हो। त्यो एकदम राम्रो मान्छे हो। त्यसले दिइरहेछ तनब।
उहाँ गाई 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 खान पाउनुपर्छ भन्ने त्यो सुनार हो।
हैट,
बरु पुरानै ठिक
त्यसले
सुन्न सकिँदैन,
यार, पुरानै धब्बा ठिक यार, यो नयाँले त केही गर्दैन।
जनक चाहिँ मिठो दिइरहेको छ है।
बोल्दा बोल्दै बोल्दा बोल्दैमा सभामुख महोदय भन्ने ठाउँमा के बोलिदिन्छन् यस्ता छन्।
सुन्न सकिँदैन हो, सुन्न सकिँदैन।
तपाईँहरू दास र लासहरूको पार्टीहरूले चाहिँ हाम्रो पार्टीको विरोध नगर्नुहोस्। हेर्नु, जति जे जे भए पनि 5 वर्ष तपाईँहरू गाली नै गरेर बित्छ, रोएरै बित्छ होइन, केही छैन, नो प्रब्लम।
पार्टी फुटो भने, पार्टी फुटो भने
कहाँ कसले फुटाउने भने तपाईँको त्यही भएर अस्ति मैले भनेँ नि 90% रवि लामिछानेको पार्टीको आएको छ मान्छे।
होइन होइन, यिनीहरूले 100 दिनमै घन्टा हल्लाएर बिचको रालो निकालेर फालिसक्यो। अब घन्टा मात्रै बाँकी छ, के हल्लाउनु?
तपाईँको हेर्नु पार्टीमा तपाईँको 90% चाहिँ तपाईँको सिरानदेखि पुचारसम्म रवि लामिछानेको छ। कसले पार्टी फुटाउने अब भन्नु त? What is this?
Party त फुट्दैन हेर्नु शङ्करजी, होइन? पार्टी त फुट्दैन होइन, दुई तिहाईको सरकारपछि पार्टी फुट्ने कुरा भएन। 2 वर्षमा यस्तै हो, 2 वर्षपछि केही होला भन्ने विचार छ मेरो।
दुई तिहाईको कुरा मात्रै होइन नि, 90% मान्छे तपाईँको रवि लामिछानेको छन् क्या अहिले तपाईँको तलदेखि
2 वर्षसम्म त।
सरकारको कारणले फुट्न सक्छ नि त, सरकारमा पार्टी सरकारमा जानलाई।
माथिसम्म। कसले फुटाउने? सरकारलाई त एउटा यसो चिठी लेखिदियो भने भाइ तिम्रो आजबाट फिर्ता भन्यो भने फिर्ता हुन्छ क्या। के पार्टीको सभापतिको अधिकार थाहा छैन तपाईँहरूलाई? What is this? कि मैले सिकाउनु पर्ने हो पार्टीको करम काम गर्ने अधिकार?
अनि त्यो डाइरेक्ट तैँले त्यस्तो कुरा गरिस् भने रुख कस्तो हुन्छ भनेर बालेन सरकारले अस्ति दिएको होइन त्यहीँ महाधिवेशनमै झड्याम झड्याम्म झड्याम्म बिचबाट झड्याम्म बिचबाट भने होइन।
होइन, बुझेँ त त्यसरी त्यो त दुवैपट्टि लागु हुने होला नि त, दुवैपट्टि लागु हुने होला नि त त्यो कुरा त। तपाईँलाई लिएर आएर पार्टीले चाहिँ सुन्नु न, पार्टीले तपाईँलाई लिएर आएर प्रधानमन्त्रीको जिम्मेवारी दिइसकेपछि तपाईँले नि प्रधानमन्त्रीको जिम्मेवारी 5 वर्ष मजाले निभाउने होला नि त राम्रोसँग।
विपिन आचार्यले पनि भन्दै थियो, विपिन आचार्यले पनि भन्दै अब चाहिँ अबदेखि चाहिँ पार्टीको कार्यक्रम अनुसार सरकार चल्नुपर्छ भनेर सानो स्वरले भन्दै थियो।
दुवै पक्षलाई लागु हुने होला नि त त्यो त।
यिनीहरूको सो त सानै आउने हेर्नु घुमन्तीजी, सो त सानै हुन्छ हेर्नुहोस्।
दाइले चाहिँ तिमीहरू क्लब हाउसको फेरि जस्तो जान्ने कोही छैन भन्दै जब एउटा चाहिँ विष्णु बस्यालसँग जुझ्न नसकेर बुढा फेसबुकमा आठ नौवटा स्ट्याटस लेख्दै थिए। यिनको पनि ताउरो माउरो देखियो यार। त्यहाँ क्लब हाउसमा आएर फिटिक्कै बोल्न सक्दैन विष्णु सरसँग। अनि त्यहाँ फेसबुकमा चाहिँ
होइन, तपाईँ सरकारले राम्रै गरेको छ भन्नुहुन्छ कि 100 दिनमा गरो चाहिँ के सरकारले? तपाईँ खुबै सरकारको तारिफ त गर्नुभयो।
होइन, भ्रष्टाचार समाते मैले अरू कुराको मैले राम्रो गरेन गरेन मैले हेरेको छैन। आर्थिक कुरामा चाहिँ हामीले अब देखिहाल्यौँ, सेयर मार्केट हामीलाई चाहिएका चिजहरू बढाएको छैनन्।
अनि यो त हाम्रो क्षेत्रको भएर भन्ने हो, समग्र देशको कुरा गर्नु न।
तर तपाईँ च्याप्प समातेर लिएर गएर त तपाईँको हेर्नु त त्यहाँ त्यस्ता काण्ड घटाउनेहरूलाई त लिएर गएर च्याप च्याप समात्दै थुन्दै समात्दै थुन्दै असुल्दै ल मुद्दा दायर गर्दै गरेको त्यो चाहिएकै त्यही भएर भोट हाले होइन हामीले।
त्योभन्दा अर्को के? त्योभन्दा अर्को के? मान्छे पक्रिनुभन्दा अर्को के?
हामीले भोट हाले के को लागि भन्नु त पहिला, सबैभन्दा पहिला हामीले भोट हाले हाम्रो मकसद के थियो, के को लागि थियो? कि केपी ओलीले चाहिँ त्यो 2-4 किलोमिटर बाटो पनि पिच गरेन सबै खायो भनेर हो र? होइन नि, तपाईँको भ्रष्टाचार गर्यो, धेरै अनियमितता गर्यो, काम गरेनन्, बढी कुरा गरे, भ्रष्टाचारलाई जोगाए भनेर चाहिँ तपाईँले भनेर चाहिँ तपाईँहरूले हामीले आन्दोलन गरे हो क्या।
जेलमै छ केपी ओली, जेलमै छ। रमेश लेखक, केपी ओली सबै जेलमै होला। शङ्करजी, सबै जेलमै छन् त।
बिस्तारै आउँछन्, तिनको पालो आउँछ, मुद्दा बन्दैछ तिनीहरूको, टेन्सन नलिऊ आयुष भाइ। तिम्रो महान नेतालाई नि लथुनी नै हो, टेन्सन नलिय। तिम्रा महान नेतालाई लिएर गएर झ्यानकुटी पारेर लिएर गएर खोरमा झाकेर अर्को 12-14 वर्ष जाक्ने नै हो भाइ, टेन्सन नलिय, त्यसमा लिनै पर्दैन।
तपाईँ नै हो। हो, मजाले चाख्न पाउनु, कमजोर मुद्दा बनाएर आजको भोलि छोड्नु भयो।
त्यो अलिक कमजोर मुद्दा भएर पहिला छुटेका हुन्, अब अलिकति तगडा मुद्दा भएर जान्छ।
तर जे भए पनि होइन, जे भए पनि खसी काटिहाल्नु चाहिँ हुन्थेन होइन। अब यसमा आएर चुनाव जित्यो भनेर
खसी खसी
खतम भयो।
कहाँ बोका होला नि।
खसी पनि घाटा लाग्यो त, यतापट्टि पैसा नि घाटा लाग्यो, त्यो त मनमा छ त पीडा त, मनमा पीडा त छ नि यार। खसीको पैसा नि घाटा लाग्यो उता होइन, यता सेयर मार्केटमा नि घाटा लाग्यो, डबल भएको छ हुन चाहिँ अब के गर्ने, पीडा भयो नि।
मलाई चाहिँ क्लबहाउसमा के भन्न भएको थिएँ, यो रमितले खुब विरोध गर्थ्यो नि यो उसको जितो अब सेयर बढ्यो भने त यसले नफा खाला नि, खाला नि भन्थे। अब मैले नफा खानु डरले उनको सबैको सेयर घट्यो।
सबैको घटेको छ, टेन्सन नलिनु, अब बिस्तारै बढ्छ।
ल ए
मैले भनिदिइसकेको छु स्वर्णिम माग्लेलाई, मैले मेसेज गरिदिइसकेको छ, ए भाइ यस्तो भयो भने यस्तो दाइ भनिदिएको छु, तपाईँहरू टेन्सन नलिनु, बिस्तारै आउँछ सबै कुराहरू। ए हामी भोट हाल्ने मान्छेले तपाईँहरूको विरोध गर्न थाल्नु पर्यो भनेर भनिदिइसकेको छु।
सबैभन्दा पत्रु जेल कपालमा जेल टाँगेर त्यो नाटक गर्ने त स्वर्णिमै रहेछ क्या यार। यो मान्छे त त्यो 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 चाहिँ त खगेन्द्र सुनार भन्दा नि
अलिक बढी बोल्ने क्या त्यसले, अलिक बढी बोल्न थाल्यो क्या, बोल्न थाल्नु नबोल्दै भए हुन्थ्यो बरु।
त्यो प्रदीप प्रदीप गिरीले भन्थ्यो नि यस्ता मुला विदेश पढेका धान र त्यो गहुँ छुट्याउन नसक्ने भन्थ्यो, त्यही हो त।
यसो सहीको होला मान्छे भन्थे पहिला पहिला त राम्रोसित मान्छे के रहेछ हौ केटाको पढाइ। अब त सँगै लाग्न थाल्यो। हो हजुर, तराईमा थियो हजुर, कर लाउनु त भन्छ कतिखेर।
हाम्रो गभर्नर र अर्थमन्त्रीको ट्युनिङ एकदम मिल्ने के मिल्ने भन्थे, अब एकदम मिल्ने आयो। अर्थमन्त्री पनि राम्रो, गभर्नर पनि राम्रो। बुलसर हुनुहुन्छ, बुलसरले भन्नुहुन्छ राम्रो राम्रो भन्थे, अब अलिअलि ट्युनिङ मिलो, यो मिलो त्यो मिलो भन्थे, खै त।
भुस जाओस्, आज हामी समयहरूलाई जाओस्, तपाईँलाई क्लब हाउसमा कसरी पुग्यो भने केही छैन।
हो, आज बहुमत छ, डराउनु पर्दैन।
अब बहुमत छ, हामी
प्रदीप
पनि
सुटुक्क नै छौँ।
परिवर्तन दाइले पनि।
तपाईँहरूले चाहिँ एउटा तानतुन गर्न खोजिरहेको छन्, यसो बुझिरहेको छौँ हामीले। यहाँ हाम्रो टोलीको पनि तपाईँको चाहिँ अलिअलि सेयर मार्केट नबढेर रिसाएर अनि फायर भएका छन्। यो बेलामा तान्यो भने ताने ताने हुन्छ भनेर तपाईँहरूले कोसिस गरिरहनु भएको थाहा छ मलाई। तर केटा हो, एक जात न एक जात नडरा है, एक जात नडरा दाइ छ यहाँ, एक जात नडरा है, डराउनु हुँदै त हुँदैन।
यस्तो दाल।
हाम्रो पनि बहुमत छ है, कमेन्टमा बहुमत देखाउँ है, अरू यहाँ अगाडि आएर बोल्नु नसके पनि कमेन्टमा हाम्रो बहुमत देखाउनुपर्छ।
तपाईँहरूको टन्नै छ, टन्नै टन्नै, जति चाह्यो त्यति छ।
यहाँ 80% त हाम्रै हाम्रै होला क्या, हाम्रै हाम्रै होला अहिले कमेन्टमा थाहा भइहाल्छ नि।
तर खुट्टी खुट्टी हेर्दै चाल पाइयो भने जस्तो, खुट्टी हेर्दै चाल पाइयो भने जस्तो बारम्बार बारम्बार पक्रिँदै छोड्दै अध्यादेश ल्या के जति नियम कानुन ल्याउँदै फिर्ता लाँदै पुरै मुसो मुसो बिरालोको खेल भइरहेछ नि त।
ल हेर्नु, आइसक्यो कमेन्ट, हेर्नु न कमेन्ट फटाफट फटाफट है, एकदम एकदम बधाईसँग गरौँ। हाम्रो बहुमत छ भन्ने हिसाबले चाहिँ जाउँ है कमेन्टमा। हो ल, अझै अझै अझै, we need more, we need more.
के हो एकहोरो लाग्यो त नोटिस दिएका।
ए, त्यो अजय श्रेष्ठले मेरो नाम किन अजय भएन, झलक भएर मैले हारेँ भन्थ्यो अस्ति केन्द्रीय सदस्य, त्यस्तै पो दिन थाल्नुभयो त।
नेपालभरिका मान्छेले अजयलाई, नेपालभरिका मान्छेले अजयलाई
त्यो त्यो ज्वाला त्यो ज्वाला भन्ने केटीको नामबाट ज्वाला हटाइदिएछ, त्यसकोमा त दियो मात्रै बाँकी राखेको थिएछ क्या, यस्तो तनाव भएछ त्यसलाई बिचरा।
अनि नेपालभरिका मान्छेले उसलाई अजय भनेर खोजेर अजय भन्ने नभेटाएर के पो हो त्यो नाम त्यसको?
झलक कुमार।
झलक कुमार नभेटाएर नभएर अब म ब्याक टु अजय भन्थ्यो।
झलक कुमार।
हाम्रो बिन्ताजी कहाँ गइन्?
ए बिन्दाजीले जितिन् नि केन्द्रीय सदस्य।
हो र?
जितिन् जितिन्, तिनले नि जितिन्। भूगोलबाट, कर्णालीको भूगोलमा त सबै तपाईँको लेडिजै लेडिज मात्रै छन्।
भनेपछि देश भयो। अनि मङ्गले मङ्गलले नि,
ए मेरो भाइ यार, त्यो तपाईँकोबाट सुन्नु न, वडा सभापति थियो दलित कोटाबाट झन्डै पड्काइदिए यार, 700 भोट लिएर आएको केटोले।
अनि मङ्गलेले नि, मङ्गलेले
भोट ल्याए जित्ने, 100 भोट ल्याए भए जित्ने, वडा सभापतिबाट गएको केटो झन्डै भ्याइदियो।
त्यो मङ्गले भन्ने जित्दैन, मङ्गलबहादुर के भन्ने थियो नि एउटा मङ्गले भन्नेमा।
केन्द्रीय यस्तो हुन्छ हेर्नुहोस् होइन राजनीतिमा।
कुन चाहिँ मङ्गल फेरि?
मङ्गल सिंह थापा है के थापा भन्ने थियो नि मङ्गले।
एमालेको हो मङ्गल भनेर त बुढा।
त्यो मङ्गल सिंह होइन नि, मङ्गल पूर्जा माओवादीको, मङ्गल थापा एमालेको।
मङ्गल थापा
मङ्गल थापा भने
म त यहाँ।
भने त एमालेको हो।
होइन एउटा त्यो ऊ बिपी राजमार्गको बाटो जस्तो उबड खाबड भएको थियो नि एउटा, कुन चाहिँ हो?
मङ्गल सिंह धामी भन्ने होला।
ए आशिष
हँ?
होइन, त्यो बिपी राजमार्ग उबड फावड भयो भन्ने त आशिष पो हो त होइन र गजुरेल?
होइन, एउटा यहाँ काठमाडौँमा अभियन्ता रूपमा अनि अहिले कतातिर गएर बिन्ता र ती दुइटाले हारे नि चुनावमा।
ए हेमराज भनेको?
ए हेमराज, अँ, त्यसले जित्दैन, त्यसले जित्यो नि।
हेमराज जित्यो नि, त्यसले त सबैभन्दा निकै भोट ल्याएको छ, हेमराजले त धेरै भोट ल्याएको छ।
त्यो त चुनाव पनि लडे हो त पहिला बुढा, उतातिरको हारे मात्रै हो त्यसले।
ए
अहिले चुनावबाट
हो हो हो।
बझाङमा
म
हो नि।
बझाङमा हार्यो तर केन्द्रीय सदस्यमा धेरै भोट ल्याएको छ, 2000 भन्दा माथि ल्याएको छ।
तर त्यो उता जित्यो के अरे हारे हो चुनाव चाहिँ। पहिला त त्यो उसबाट राप्रपा पनि थियो जस्तो लाग्थ्यो त दाइ मलाई पहिला त। होइन, पहिला राप्रपाबाट लडे होइन त्यसले चुनाव त।
रा राप्रपा।
यहीँ काठमाडौँ पाँचबाट लडेको थियो, काठमाडौँ पाँचबाट किशोर गुरुङको विरुद्धमा।
हो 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 हो। रावण तर केन्द्रीय सदस्यमा बिन्ता दिदी र उनले निकै भोट ल्याए।
चामल।
मलाई लागेको थियो त्यो रिमा विश्वकर्मा त उता कुलमानबाट आएको थिए, तिनको पनि 1800-1900 भोट आउँदाखेरि त म दङ परेँ क्या, त्यो रिमा विश्वकर्मा भन्नेको।
त्यो थापाले त एक नम्बर भोट ल्याएको छ त फर्स्ट।
घन्टैमा विवेक भएका छन्।
मिल्ने भए रिमा विश्वकर्मालाई
त्यो
के ठाउँ तर
दुईटा भोट हालिदिन्थे यार, के
सुदूरपश्चिममा त
घन्टै
कुरा आइसक्यो।
सुदूरपश्चिममा त एक नम्बर
घन्टैमा विवेक भएका
होइन,
ल्याएको छ हेमराज थापाले होइन।
छन् हेर्नु।
उनीहरूले पनि भने हो ग्रुप ग्रुप मिलाएको छ त्यो भोटिङ मेसिनै भन्ने कुरा आयो होइन।
उता
अब सत्य कुरा चाहिँ के हो थाहा भएन होइन।
तर एक नम्बरै ल्याएको छ है,
अब
मैले मैले भोट हाल्नु मिल्ने भए रिमा विश्वकर्मालाई म दुईटा भोट हालिदिन्थेँ यार, के कुरा अरे यार।
मान्छे पपुलर रहेछ।
रिमालाई भोट नहाले कसलाई हाल्ने?
दुईटा 10वटासम्म भोट हाले रे, के को दुईटा?
मैले मिल्ने भए म दुईटासम्म हालिदिन्थेँ यार, के कुरा अरे, what is this.
तर मान्छे त्यो Hemraj Thapa भन्ने पपुलर रहेछ है, सबभन्दा हाइएस्ट मस्त त्यसैले ल्याएको छ है सुदूरपश्चिममा।
अँ टनक्कै ल्या।
पपुलर होइन, चर्को स्वरले बोल्थ्यो क्या पहिला दाइ, घाँटी फुलाएर यत्रो स्वरले।
यस्तो हो कि मिस्टर घाँटी सर, घन्टैमा विवेक भएका रहेछन् हेर्नु, उता हारे नि
मेरो
सबैभन्दा
यता
मेरो भोट पनि
हाइएस्ट ल्याउनु त तपाईँको फेभरेट अर्थमन्त्री स्वर्णिम।
जिताइदिए होइन।
मेरो भोट पनि घुमन्ते दाई र शङ्कर दाईलाई हाल्नुहोस् यार।
होइन, सुदूरपश्चिममा भने मैले
यो मुला सागलाई त मैले मेसेज लेखेर लेखेको छु है, यो तरिकाले हुँदैन।
सुदूरपश्चिममा हो होइन। अर्थमन्त्री किन खोज्यो भनेर अर्थमन्त्री ठिक छ क्या भने।
अब आज अब कसैलाई हामी धरपकड कसैलाई धरपकड गर्दैनौँ भन्छ, भोलिपल्ट गएर अब पुलिस खटाएर चाहिँ पठाइन्छ त।
यो मिस्टर बुल सरले पनि हाम्रो पार्टीको समर्थन गर्न थालेको त।
अब त्यो अर्थमन्त्रीको के दोष भने?
अँ, गृहमन्त्रीको दोष होइन त।
अर्थ अर्थमन्त्रीको ट्युनिङ नमिल्या हो मिस्टर बुल सर टिमसँग।
अनि अब आज तपाईँ भन्नु न, त्यहाँ ऊ गएको हामी कसैलाई धरपकड गर्दैनौँ अब चाहिँ भनेको छ होइन, भोलिपल्टै अब पक्रिया।
एउटा न एउटाले त अन्तिम इच्छा पनि सोध्नु नि, फेरि कसैलाई सोध्दो रहन्छ नि, यसो हामीलाई मजाक त हुन्छ, रमाइलो त हुन्थ्यो। माहौल त आउँथ्यो नि त। तपाईँको अन्तिम इच्छा केही छ भने भन्नु है, त्यो जेल जानुभन्दा पहिले यसो घर परिवारलाई केही।
अब यस्तो हो कि अब यो फाइनल अब घर डिस्ट्रक्सन हुँदैछ हेर्नु, जग पनि उतारेर चाहिँ नयाँ घर बनाउने बेला अलिकति यसो पीडा चाहिँ हुँदो रहेछ। 75-72 सालतिर मलाई पनि भुइँचालो गएर घर भत्काएर फेरि नयाँ घर बनाउँदा पीडित एकदम पीडा भएको थियो।
ए भनेपछि बन्छ भन्ने अझै लागिरहेको छ।
बन्छ होइन नि, महा बन्छ के, महा अर्कै तरिकाले बन्छ के।
ए भगवान्।
अनि आज आज सुन्नु भएन दाजु, हाम्रो भौतिक पूर्वाधार मन्त्रीले पुराना योजनामा नि पुल पुलेसा बनाउने रे, पुल नबनाएसम्म हुँदैन रे, फ्लाइओभर सहितको बाटो बनाउने रे।
यस्तो हो क्या, पुरानो आयोजना जम्मै अधुरो अपुरो नयाँ योजना बनाउने एउटा आउँछ, यो नयाँ योजना हाल्दै जान्छ, अर्को आउँछ, अर्को योजना हाल्दै जान्छ, अर्को आउँछ, अर्को योजना हालेर आउँछ, पैसा सैसा छैन।
आज गोपालले आज गोपालले
त्यही भएर पुराना योजनाहरू तयार गर्न पेट लाग्यो भने क्या।
होइन, आज गोपालले सेवनमा कसम खायो भन्थे, पताएन त बजारले के हो कुरो?
अनि कसम नि कस्तो खाएछ त नि, अनि उहाँले गएर मनी लन्ड्रिङवाला चाहिँ मनी लन्ड्रिङवाला खाएछ नि त कसम।
होइन होइन, यसमा चाहिँ शङ्कर दाई, हाम्रो रमिता दाईले सबसे राम्रो मान्छे भन्नुहुन्थ्यो, किन बजार यस्तो भयो? रमिता दाईलाई मन परेको मान्छे हो नि फेरि।
आउने पर्ने के मनी मन्त्री चाहिँ तालिदिने यार।
त्यसै मात्रै गोपाल
अब शङ्कर
होइन
आउँदा दिन नि,
सरले अब शङ्कर सरले शङ्कर सरले हालेको पैसाको नि छानबिन गर्ने।
होइन होइन, हामीसित पैसामा
गोपाल आउँदा दिन सेयर बजार बढेन भने जिन्दगी बढ्दैन
छानबिन गरेर मलाई
होइन,
भन्नु त अस्तिसम्म।
जति जति हाल्यो त्यति दिएदेखि त म त लुसुक्कै जान्थेँ, ब्याज पनि माग्दैन थिएँ म त।
बढ्दैन बढ्दैन। अब हामीसित पैसा छैन होइन, लन्ड्री गर्न त कसरी मेसिनमा हालेर सफा गर्नुपर्छ पैसा हामीलाई थाहा थियो भने त पैसै छैन पो त।
मसँग त हिसाब किताब मागेर चाहिँ म तैँले हाले जति पैसा चाहिँ ल ल भाइ भनेर दिएदेखि त म त ब्याज पनि माग्दैन थिएँ, ल जा भाइ दिएर छोड्दै जान्थेँ।
ब्याज महामारिदिने हो।
भनेपछि के फिफ्टी पर्सेन्ट नै घाटा हो क्या?
भनेपछि देश त बन्द लाग्दो रहेछ त।
होइन, के हो सङ्कट त 50% नै हो क्या?
त्यहाँबाट घट्न थालिगयो नि अब त। अस्ति दुई चार दिन अगाडिसम्म त ठिकै थियो, अहिले त लुतु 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 एक दुई लाख एक दुई लाख दिनको हिँड्नु थालिगयो नि।
खास लोद्धर लोद्धर लागेको त खोला छेउमा लगेर एउटा बोको काटेर हेर्नु, त्यो जुन दिन बोको काट्नु त्यो दिनबाट लोद्धर लाग्यो हो।
खोला छेउमा लगेर काट्यो होइन हौ, गाउँमै काट्यो यार। खोला छेउमा त हामी त्यति घुम्न गयो राजा। तिमी त्यस्तो कुरा नगर राजा होइन।
खोला छेउमा त बोको काटेर हेर।
बोको काट्ने कि खोला छेउमा हो कि मन्दिरको छेउमा हो राजा? तिमी यसो यो कुरा बुझ। तर हामीले त नि खोला छेउमा बोको काटेर खाएको होइन।
बस्या खोला छेउतिर देख्दै थिएँ मैले त हेर्नु।
त्यो लास्टमा एक नम्बर
मलाई त साँच्ची भनेको अब अर्को अर्को सरकार कहिले बन्छ कहिले बन्छ कहिले बन्छ जस्तो यस्तो उतुल पुतुल उतुल पुतुल भएको छ क्या होइन। अब
तर
भन्ने।
अब चाहिँ पछि आउने प्रधानमन्त्री र पछि आउने गृहमन्त्रीको चाहिँ ताउर माउर हेर्न मन लाग्यो मलाई।
प- अझै
मैले भनिसकेँ त कल कल ब्रेक
मलाई दुई हजार पचहत्तर
दुई चार वर्ष वेट गर्नु।
खेल्दा पहिलो हातमै पुलिस गए जस्तो हो कि अब त्यो कहिले यो गेम सकिन्छ भनेर पाँच राउन्ड खेल्नुपर्छ नि, त्यस्तो हो क्या।
सालमा के घुमन्ती दाइ, यहाँ सुन्नु न घुमन्ती दाइ, दुई हजार पचहत्तर सालमा मलाई त्यस्तै उकुस मुकुस भएको थियो क्या,
अब एउटैको बहुमत आइदियो, सरकार पनि 5 वर्षमा पहिले हातमा गोल गइगयो।
उल्कै उकुस भएको थियो हेर्नुहोस्। साल।
अब चार हात खेलुन्जेल खेलुन्जेली हेरो बसो हुने छ क्या।
हामीले भन्दा नि धेरै हेर्नु प्रचण्डलाई भएको छ छटपटी।
बहुमत भएर बर्बाद भयो।
नेपाली नेपालीहरूले त नि नेपालीहरूले यति रुचाउँदैनन् क्या, यस्तो यस्तो स्टेबल यस्तो खालको गभर्मेन्ट रुचाउँदैनन् क्या।
जापान भन्ने देशमा निकै भन्ने निक्की भन्ने कि निकै भन्ने ऊ चाहिँ तपाईँको एक जेनेरेसन पुरैले चाहिँ अल टाइम हाई काटेन अरे कहिले पनि। एक जेनेरेसन एउटा जेनेरेसनले अल टाइम हाई नै देख्न पाएन अरे। त्यो तपाईँको एकचोटि अल टाइम हाई गरेर आएपछि त्यो क्रस क्रस नै गरेन अरे क्या। अब इन्डियामा तपाईँको हेर्नुहुन्छ भने मोदी आएपछि अल टाइम हाईको अल टाइम हाई मात्रै छ हेर्नुहोस्। त्यो भनेको त्यस्तो हुन्छ कि ग्रोथको कुराले हुन्छ होइन। हाम्रो देशमा ग्रोथ छैन अहिले, इकोनोमिक ग्रोथ हुनु पऱ्यो क्या, हाम्रो मार्केट मात्रै बढ्नु पऱ्यो भनेर भएन। इकोनोमिक ग्रोथ चाहिँ छैन, अनि मार्केट मात्रै बढ्छ भनेर भएन होइन। इकोनोमिक ग्रोथ गर्नुतिर लाग्नु पऱ्यो, तपाईँहरू बिजनेस गर्नुतिर लाग्नुहोस् हेर्नुहोस्, यसरी हुँदैन।
ग्रोथ गर्नलाई ग्रोथ गर्नलाई अदानी अम्बानीलाई जस्तो झेलझाल गर्न दिनुपर्ने होला। फेरि यो सरकारले झेलझाल भन्ने केही सहँदै सहँदैन क्या, यस्तो राम्रो सरकार छ।
अँ, त्यो चाहिँ हो फेरि त्यो चाहिँ हो है, म स्वीकार्छु है फेरि तपाईँहरू जस्तो चाहिँ होइन नि, फेरि म स्वीकारिदिन्छु म हाम्रो कमजोरी भएको चाहिँ
खान।
तपाईँहरू जस्तो भन्ने अब मलाई लागेन म जस्तो भनेर।
कुरा हो। तपाईँहरूले स्वीकार्ने नै होइन क्या, तपाईँहरू स्वीकार्दै नस्वीकार्ने, आफ्नो पार्टीको गल्ती स्वीकार्दै भए हाम्रो पार्टीले आएर यहाँ शासन सत्ता चलाउनु पर्थ्यो। पढे लेखेर एउटा बिजनेस गरेर खान लागेका केटाहरूले आएर चाहिँ राजनीतिमा आएर चाहिँ होमिनु पर्थ्यो। बाहरूले राजनीति राम्रो गर्ने भए।
केटो उतै होइन, केटो उतै अमेरिकातिर गएको दुई चारवटा गर्लफ्रेन्ड बनाउँथ्यो, घुम्थ्यो, उतै रमाइलो गर्थ्यो, किन यहाँ आउनु पर्थ्यो
तर अब केटाहरू त मन्त्री भइहाल्यो होइन।
त्यो घुम्न घुम्न पाउने उमेरमा मोटरसाइकल चढ्न चढ्न पाएर विदेश घुम्न जाने उमेरमा, तपाईँको थाइल्यान्ड जाने उमेरमा बिचरा आएर चाहिँ तपाईँको चाहिँ देश चलाउनु परेको छ।
होइन? अँ।
उनीहरूलाई कति पीडा छ, तपाईँहरूले यो बुझ्नु पर्दैन? तपाईँ बाहरूको पालाले चाहिँ राम्रोसँग चाहिँ तपाईँहरूले हाले भोटले चाहिँ समर्थन उ गरिदिए भए, सही तरिकाले काम गरिदिए भए अहिले हाम्रो केटाहरू हेर्नु त कस्तो कलिलो कलिलो उमेरका केटाहरू छन्, बाससँग पैसा मागेर बाइक लिएर चाहिँ यसो बुटोल घुमेर आउनु भन्ने खालको केटाहरू छन्। ड्याडी मलाई पैसा दिनु, म गर्लफ्रेन्ड घुमाएर आउँछु भन्ने खालको केटाहरू छन्।
सांसद हुन् यसो छेउमा बस्छन्, यसो आँखा हेर्छन्, मस्का मस्की गर्छन्।
अनि त्यो उमेरका केटाकेटीहरूलाई तपाईँहरूले चाहिँ शासन सत्ता बागडोर सम्हालिदिनु परेको छ। तपाईँहरूको चाहिँ कमजोरी छ त्यसमा, तपाईँहरू स्वीकार्नुहोस्। यो नस्वीकार्नुहुन्छ भने, तपाईँहरूले गलत गर्नु भएको स्वीकार्नुहुन्न भने तपाईँलाई इतिहासले माफ गर्ने छैन। हेर्नुहोस्, कुरो बुझ्नुहोस् तपाईँहरूले। त्यो बालेन गर्लफ्रेन्ड घुमाउनु पाएन भने त बुढी घुमाउनु लिएर जानु पाएन। अब सँगै चार पाँचजना आठ नौजना गार्ड लिएर जान्छ पछाडि पछाडि लाएर। अब कहाँ गएर लुकेर चाहिँ गर्लफ्रेन्डसँग यसो हुन्छ नि त त्यो के।
त्यो अनि अनि अस्ति अस्ति 3 दिनसम्म होटेलै प्रधानमन्त्रीलाई रिजर्भ गरे होइन र?
होइन, होटेलमा गएर भयो यार, यसो छारीमा जानु पर्यो, यसो छायातिर जानु पर्यो, यसो अलिकति
कहाँ अनि कहाँ कोही नपस्ने, 500 मिटरसम्म मान्छे मान्छे आउन नदिने, 500 मिटर हजार मिटरसम्म मान्छे आउन नदिने भने होइन र?
कफीको बोटहरू भएको छेउछाउतिर, यसो चिया बगानको छेउछाउतिर, अलिक खोलाको छेउछाउतिर भन्नु न,
अनि
सिसी क्यामेरा अफ गरेर घुमन्त
त्यस्तो पो हुनु।
सिसी क्यामेरा पनि अफ गरेर नि के के हो त्यो चाहिँ, हो कि होइन?
सर सिसी
त्यो सही होइन होला, त्यस्तो त कहाँ हुन्छ। प्रधानमन्त्रीको जस्तो सेक्युरिटी हुनुपर्छ त, सिसी क्यामेरा त राखिहाल्छ नि।
खै कता त्यही देख्दै थिएँ हेर्न कुनै चाहिँ नि प्रधानमन्त्रीले सिसी क्यामेरा अफ गर्न सकेको थियो त। आज फेरि कता बालेनलाई गोली हान्छु भन्दै हिँड्ने दुईजनालाई समाते भन्ने देख्दै थिएँ।
त्यस्ता अराजकलाई चाहिँ समाउनुपर्छ है, त्यस्ता अराजकलाई चाहिँ समाउनै पर्छ।
पिस्तोल सहित दुई राउन्ड।
मेरो पिकअप तिनीहरूले म चिलाउनेको गेडोले हान्छु भन्दै हिँड्यो क्या, तिनीहरूले गोली हान्छु भने होइन। त्यो चिलाउनेको गेडोले हान्छु भन्दै हिँड्यो, त्यो बाई मिस्टेकली गोली सोली भयो भने कि त्यो त बच्चाहरूलाई कसले ल्याएर गोली दिने र गोली हान्ने यार, त्यो गुच्चा खेल्ने बेला उमेरको केटाहरूलाई। What is this nonsense?
खै तपाईँहरूले गीत चाहिँ को कोलाई कस्तो कस्तो सिकाउनु भयो भन्ने कुरा हो।
होइन होइन, यो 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 प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको खटपट भन्ने कुरा के हो यो? यस्तै यस्तै कुरा त गर्ने हो नि।
लामखुट्टे
खालि नेगेटिभ मात्र,
पिचिक
लामखुट्टेले टोके।
पोजिटिभ कुरा केही हुँदैन कि के हो तिनी यो सरकारमा कता के यताउति खटपट, यसो दुईजनाको राम्रो सम्बन्ध के भने न्युजै नआउनु भयो हेर्नुहोस्
पिचिक पिचिकवाला गोली होला नि शङ्कर दाइ।
होइन, पत्रकारले चाहिँ यसो
घुमन्त।
ए, खास कुरो कुरो बिगारेको मन्जिल के ग्यात्तिलले हो।
सनसनीपूर्ण न्युज बनाएन भने अब चल्दैन क्या। तपाईँको सनसनीपूर्ण बनाउनु खोज्यो न्युजलाई।
परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीले भेटेर कुरा गराउन भन्दा पहिले मेरो सचिवालय भएर आऊ भनेर भन्ने कुरा आयो।
ल।
के हो यो?
अब एक दुई दिन पछाडि के आउँछ भने अर्थमन्त्री र गभर्नरको राम्रो टर्म टर्म बिग्रिएको भनेर चाहिँ न्युज अब लेख्छन् दुई चार दिनमा, हेरिराख्नुहोस्।
मन्त्री भन्दैन होला हौ जेपी
न्युज चल्दैन क्या,
टरम त बिग्रिया छैन है,
भाइले यार।
चल्दैन।
टरम त बिग्रिया छैन, जति जे भने पनि
टरम चाहिँ भन्दैन होला यार।
दुईजनाको टरम एकदम राम्रो छ होइन।
बिगे टरम टरम बिगार्छन्, हेरिराख्नुहोस्, यहाँ पत्रकारले सब बिगार्छन्, केही रहन दिँदैन।
बाहिर बाहिर बिगार्छन् कि भित्रभित्र कसले बिगार्ने?
होइन, हुन त बालेनको सचिवालय आजसम्मकै सबैभन्दा बलियो भन्ने कुरा सुने हो, हुन त होइन, हुन पनि बलियो
न्युजमा बिगार्छन्।
केटाहरूलाई सय दुई सय मिटर वरपर जान देखाइन अनि कसरी ट्रम्प बिगार्ने पत्रकारले भने क्या, त्यो वरिपरि बिचरा जानै पाएन।
पनि होला।
भित्रतिर कहाँ गोप्य कुराहरू देख्नु त्यो बिचराहरूले त्यो।
तिनीहरूलाई त नि वरिपरि त दुई दिनपछि मात्र मात्र बल्ल भएको न्युज पनि सुनाइदिनुपर्छ।
एक एक
बाहिर
अख्तियारलाई लगेर
किलोमिटर वरिपरि जानु
ल्याएर दुई दिनपछि।
थुनेर चाहिँ काम गर्न लाउन सक्ने सरकार अनि तपाईँ जयन्त के अरे जयकान्त सिग्रे यार, यतिको बलियो
पाएन होला केटाहरू।
हजुर।
अहिलेसम्म को थियो? अझ पाँच वर्ष नै हामी थुनेर राख्छौँ भनेर समेत भ्याइसक्यो।
त्यही त।
यस्तो उस्तै परेदेखि 5 वर्षै हामी थुनेर राखिदिन्छौँ, काम गराउँछौँ अरे।
सरकार ढल्दै के अरे, सरकार ढल्दैछ भन्छन् यार साथीहरू, कसरी ढल्छ यस्तो?
उनीहरू राख्छन् त।
भनेको तपाईँको पर हो, तपाईँहरू भने कुहिनो हो। हेर्नुहोस्, जति तपाईँले कुहिनो लिएर पहरामा घोप्नुहुन्छ तपाईँको कुहिनोमा घाउ बढी हुन्छ। हेर्नुहोस्, ल छोडिदिनुहोस्, नराम्रो कुरा छोडिदिनुहोस्।
यो राजनीतिमा राजनीतिमा त्यस्तो कुरा लागु हुँदैन क्या शङ्कर सर।
तपाईँहरू छोडिदिनुहोस्, हेर्नु होइन अहिले प्रचण्ड प्लेन जाने अवस्था सिर्जना भएर अहिले पाँचवटा पार्टी मिलाएर चाहिँ पाँचवटा टोली मिलाएर चाहिँ उहाँ हात हटाएर हिँडिहाल्नु हेर्नुला त्यो अवस्था।
राजनीतिमा त्यस्तो कुरा लागु हुँदैन। खुरुक्क खुरुक्कन खुरुक्कन उसले अस्ति भनिसक्नु भएको छ, मैले चाहिँ त्याग गरुन्जेल तिमीहरू ताली पड्काउने वा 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 भन्छौ, तिमीहरूले ताली त्याग गर्ने बेलामा चाहिँ अनि न्याउरो मुख लाउने होइन नि भनिसक्यो अस्ति नै।
ल्याम्चाङ महान मान्छे हो, मान्छे त उहाँ त महान हो। उहाँले त्यो लोभो लोभो होइन राजनीतिक रूपमा हेर्ने भने ल राजनीतिमा फटा नभए मान्छे हुँदैन, तपाईँहरूको सबै फटा होला मान्यौँ होइन, तर चाहिँ अहिले यतिखेर चाहिँ तपाईँको चाहिँ राजनीतिक रूपमा उसको हातमा चाहिँ छैन त, उसको हातमा नभएको चिज हो त प्रधानमन्त्री।
उहाँ जतिको मान।
ल बालेनले चाहिँ हामीले प्रतिबद्धता जनायौँ, चुनावमा गयौँ भन्ने कुरा अरू प्रचण्ड अथवा केपी ओली अथवा शेरबहादुर प्रचण्ड अथवा केपी ओली त्यो ठाउँमा भएको थियो भने दिन्थ्यो कि दिँदैन थियो?
साउन 15,
ल भन्नु, त्यति मात्रै भनिदिनु, त्यति मात्रै भन्नु,
साउन 15 गते छ फाइनल पेशी, फाइनल पेशी साउन 15 गते छ।
तपाईँ त्यति मात्रै भनिदिनु क्या। केपी ओलीले चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई अध्यक्ष दिएर ऊ प्रधानमन्त्री बनेको 15 दिन जति पछाडि के भनेको थाहा छ, मै हो नि पहिलो लेभलको के अरे अध्यक्ष, कहाँको प्रचण्ड हो भनेर। त्यस्ता त्यस्ता नेताहरूबाट तपाईँ परिचालित मान्छेहरू हो तपाईँहरू होइन, काम छैन तपाईँहरू।
फेरि परिचालित थिए, भगवान्,
परिचालित अरे, कस्तो कस्तो परिचालितै भनेको त नि।
परिचालितै भने।
परिचालित हो नि, कार्यकर्ता हो नि, परिचालित हुँदैन त।
शङ्कर दाइ, हाम्रो घुमन्ते सर चाहिँ परिचालित होइन होइन, अरू होइन, घुमन्ते सर चाहिँ परिचालितै हो है।
कसरी कार्यकर्ता हो?
न आइडी थाहा छ, न सार्वजनिक रूपमा ऊ छ होइन।
म चाहिँ ल अब म कसरी परिचालित
घुमन्ते सर चाहिँ पक्का परिचालित हो।
भने क्या? म कार्यकर्ता पनि होइन, मैले ऊ पनि सदस्यता पनि लिएको छैन, मैले भोट मात्रै हाल्ने हो, एक भोट होइन, मेरो भोटले काम गरेन, आफ्नो ठाउँमा छ। म कसरी परिचालित भएँ?
तपाईँ दुई बोट हाल्ने ठाउँमा एक बोट
तर तर
तपाईँहरू
हालेर बिग्रियो नि।
है घुमन्ते दाई, यो चुनावभन्दा अगाडि त तपाईँहरूको त केही पनि नमिलेको है मिल्न चाहिँ प्रेडिक्सनमा
कहाँ मिल्नु त, केही मिलेन नि।
तर हाम्रो तर हाम्रो दाजुले नि पहिल्यै हो है, केपी ओली बिनाको संसद भवन चाहिँ अधुरो हुन्छ भनेको अहिले त्यस्तै भएको छ होइन दाजु?
केही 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 हुँदै कसैको मिल्ने यस्तो
त्यही गएपछि चाहिँ मलाई
त्यो त्यस्तै हो।
सोचेको थिएन यो यो साल।
विद्या भण्डारी पनि चाहिन्छ भन्ला अनि फेरि विद्या भण्डारी पनि लाने, अनि फेरि उसले चाहिँ मलाई महेश बाबु पनि चाहिन्छ भन्दा त्यसलाई पनि लाने, अनि त्यो त सबै एमाले भइहाल्छ नि, एमाले महेश त्यो मिल्दैन भाइ, त्यो मिल्दै मिल्दैन होइन, नमिलेर नलया हो क्या, मिल्ने मिल्ने मान्छेलाई लया हो। सोझा सोझा केटाहरू जो बोल्दैनन् धेरै, आफ्नो कामभन्दा बाहेक दखल राख्दैन ती मान्छेहरू लयान्। सुवाङ नेपाललाई लयो भने त लयो त, जनताले लिएर जान्छन् क्या। बदमासहरूलाई छोडिदियो भने राम्रो मान्छेले लिएर गएको छ। राजसभामा चाहिँ अझै पनि हेर्नु यस्तो हो क्या, नयाँ पार्टी हो होइन, अब केही कुराहरू छान्न पर्ने छ, अलिअलि छानिन्छन्, अर्कोचोटि आउँदाखेरि तपाईँको चाहिँ क्लियर भएर आउँछन् कि। अहिले अब छोडिदिनुहोस् तपाईँहरू जे जस्ता।